राजाले गर्नुपर्ने काम उहाँले गरेको हुनाले सेकेन्ड राजा बनाउनु पर्छ र उहाँ एउटा भगवान जस्तै पनि हो, दुर्गा माता जस्तै पनि हो। किन भन्दाखेरि भगवान चाहिँ होइन, दुर्गा प्रसाईलाई भगवानै मान्नुपर्छ।
दुर्गा प्रसाईलाई भगवान मान्नुहुन्छ तपाईँहरू?
दुर्गा प्रसाईलाई यसो हानेर पब्लिकलाई टर्छौँ भन्ने यिनीहरूको योजना हो। पब्लिक झन् उठ्यो। अब उहाँहरू सच्चिनुहुन्छ ठिक छ, सच्चिँदैन भने अब उपत्यकाको क्याम्प फुटेर आइसकेपछि यो बाख्रा, बाघ, स्याल अब जहाँबाट आएको जसरी काठमाडौँ छिरेको त्यसरी नै फर्किनुपर्ने अवस्था छ। उहाँहरूले पटक पटक हाम्रो दुर्गा प्रसाईलाई जसरी आक्रमण गर्नुभयो त्यो आक्रमण हामीले गर्नु भने कुनै पनि गाह्रो होइन।
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका ललितपुर जिल्ला संयोजक विजय खड्की हुनुहुन्छ। उहाँसँग कुराकानी हामी देखाउन गइरहेको छौँ। विजयजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी तपाईँहरू यो नागरिक बचाउ अभियान भनेर विभिन्न मङ्सिर 7 गतेदेखि त एउटा आन्दोलनको तयारीसहित अहिले अगाडि आउनुभयो, आन्दोलन गरिरहनु पनि भएको छ, जनतामाझ गइरहनु पनि भएको छ। तर तपाईँहरू भन्नुहुन्छ भ्रष्टाचारीको अन्त्य गर्ने, भ्रष्टाचार निर्मूल गर्ने, भ्रष्टाचारीलाई डाँडो कटाउने, जुत्ताको माला लगाउने, कालो मोसो दलेर लहेट्ने भन्नुहुन्छ। तर तपाईँहरूको संयोजक दुर्गा प्रसाईजी त्यसरी विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि कहिले कालो मोसो दलिदिन्छन्, कहिले जुत्ता चप्पलले हान्छन्, यस्तो भइरहेको छ। यो किन भइरहेको छ? यो प्रति तपाईँ के भन्न चाहनुहुन्छ?
यो यस्तो हो, हजुरहरूलाई प्रष्ट रूपमा थाहा छ, पत्रकार मित्रहरूलाई हामीले यस्ता विषयमा धेरै बुझ्नुपर्ने आवश्यकता देखिँदैन। यो क्रान्ति भने के हुन्छ भन्दाखेरि जसले देशको परिवर्तन, जसले देशको निकास निकाल्न खोज्छ त्यो विरुद्धमा कुनै न कुनै दलालहरू लागि पर्छन्। त्यो दलाल भने यस्तो हुन्छ कि बाँदरले के गर्छ भन्दाखेरि आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउनु दिँदैन। यो बाँदरहरू हो। बाँदरले के गर्छ भन्दाखेरि खानु पाउँदा पनि झगडै गर्ने, खानु नपाउँदा पनि झगडा गर्नु खोज्ने। अहिले एउटा दुर्गा प्रसाईं भने यस्तो देशको जन्मियो कि साँच्चीकै भन्नुपर्दा देशका अहिले राजा बनाउँदा पनि फरक नपर्ने। किन भन्दाखेरि उहाँले आफ्नो व्यक्तिगत स्वार्थलाई भन्दा पनि आफ्नो व्यवसाय छोडेर आफ्नो यत्रो कर्मचारीहरूलाई हस्पिटलहरू छोडेर देशका लागि जनता भुइँवर्गहरूलाई चाहिँ उठानको लागि उहाँहरूले
भनेपछि दुर्गा प्रसाईलाई राजा बनाउनुपर्छ भन्दै हुनुहुन्छ तपाईँ?
सेकेन्ड राजा भनेर म बारम्बार भनिरहेको छु। राजा भन्दा सेकेन्ड राजा अहिलेको नेपालमा राजा स्थापना गर्ने हाम्रो योजनै भयो। राजा भने अहिले हामीले ज्ञानेन्द्र शाही भनेर भनिरहेछन्। ज्ञानेन्द्र शाही भन्दा पनि हामीले शाह, सरी ज्ञानेन्द्र शाही होइन शाह, शाहलाई किन भन्दा स्थापना राजा गर्नु खोजिरहेछौँ हामी।
ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाह।
हिजो 2046 सालमा जसरी जनमत सङ्ग्रहबाट हामीले प्रधानमन्त्री नियुक्ति गर्थे, मेयरहरू बनाउँथे, वडाध्यक्षहरू बनाउँथे, जनमत सङ्ग्रहबाट हाम्रो नेतृत्व नेपालमा विकास हुनुपर्छ। राजालाई एउटा ठाउँ मात्रै दिने स्थापना, जुन तपाईँको विदेशमा जस्तै एउटा स्थापना गरेर हामीले
जस्तो अहिले तपाईँहरूले भन्नु त भन्नुहुन्छ दुर्गा प्रसाईलाई राजा भनेर भन्नुहुन्छ, बनाउनुपर्छ भन्ने एउटा मान्नु त होला, तर उहाँले भन्नुहुन्छ नि म त गुन्डाको पनि गुन्डा हुँ, डनको पनि डन हुँ, माफियाको पनि माफिया हुँ, मलाई कसैले केही गर्यो भनेदेखि मसँग कोही ठोक्किन आयो भनेदेखि मलाई च्यालेन्ज गर्यो भने त्यो पतन हुन्छ भनेर भनिरहनु भएको छ। तपाईँ राजा मान्नुहुन्छ, तर उहाँमाथि नै बारम्बार यस्ता किसिमको हातपात हुन्छ, आक्रमण हुन्छ।
होइन, मैले अघि नै भने यो देशमा होइन, हाम्रो सबभन्दा पहिला तपाईँलाई इतिहास बताउनु पर्दा दुर्गा प्रसाईले आजसम्म गरेका कामहरू मिडियाहरूले कुनै पनि कमजोरी देखाउन सक्छ भने त्यसको चौबर तिर्न हामी तयार छौँ।
तपाईँहरूको तयारी के रहन्छ? यो
एक नम्बरमा दुर्गा प्रसाईको योजना भने भुइँवर्ग विदेशमा बसेका नेपालीहरूलाई नेपालमा फर्काउने र ऊ राजै बन्ने भन्ने होइन। उसलाई मैले राजा यो विषयमा भने कि उहाँले गरेका कामलाई चाहिँ सम्मान्य, भगवान् बुद्ध भन्नु त मिलेन, उहाँ तपसे बस्नु भएको छैन होइन। त्यो भएको हुनाले राजाले गर्नुपर्ने काम उहाँले गरेको हुनाले सेकेन्ड राजा बनाउनु पर्छ र उहाँ एउटा भगवान् जस्तै पनि हो, दुर्गा माता जस्तै पनि हो। किन भन्दाखेरि भगवान् चाहिँ होइन, दुर्गा प्रसाईलाई भगवानै मान्नुपर्छ अहिलेको उहाँको विचारलाई, व्यक्ति होइन है, फेरि व्यक्ति उहाँको विषयवस्तु के छ त्यो हामीलाई छ।
दुर्गा प्रसाईलाई भगवान मान्नुहुन्छ तपाईँहरू?
उहाँले ल्याएका विषयवस्तुमा भन्यो भने भगवानै हो। आजसम्म यत्रो दल 10 वर्ष जनयुद्ध लडाइयो, हामीले उहाँहरूलाई पनि केही परिवर्तन हुन्छ कि भन्ने एउटा आशामा हामी पनि लाग्यौँ। हामीले पनि केही प्याज फाल्यौँ होला, पानी फाल्यौँ होला, झन्डा बोक्यो होला, आन्दोलनमा हिँड्यो। यो भने के भन्दा 10 वर्ष जनयुद्धले बाघ जन्मायो। हामीले बाघ जन्माइसकेपछि स्याल अलरेडी पहिल्यैदेखि रहेछ, स्याल भएको ठाउँमा बाख्रा त हुने भयो। अहिले नेपालमा तिनवटा छन् कि बाघ, स्याल, बाख्रा। कहिले बाघले चम्टेर खाइदिने, कहिले स्यालले मिलाएर खाइदिने, कहिले बाख्रा बच्चा रुए जस्तो गरेर अँगा अँगा गरेर रुएर सट्टा चलाइरहेको छ। हेर्नुहोस्, यो तिनटाको अन्त्य गर्नको लागि दुर्गा प्रसाईं जन्मिनु भयो। किन उहाँले पनि आफ्नै हस्पिटल खोल्दा एउटा इन्डियामा गएर लिनुपर्ने एक्सरे नेपालमै 1 अर्ब तिरेर मेसिन ल्याइयो, उहाँलाई काम गर्न दिनु भएन। उहाँ पनि हिजो पार्टीकै थिए, उहाँ पार्टीभित्र बसेर उहाँले अब नेपालमा परिवर्तन गर्न सकिन्छ है भनेर उहाँ सबै पार्टीमा लागेर सबै नेतृत्वसँग बस्नुभयो।
हो।
उहाँले खाना पनि खुवाएको तपाईँहरूले देखाउनु भयो, हामीले देखाएको त होइन, तपाईँहरू पुग्नुभयो होला। त्यो भएको भएर उहाँले खाना खुवाएर हुन्छ कि चिया खुवाएर हुन्छ कि घरमा सुताएर हुन्छ कि भनेर देशमा परिवर्तनको ठुलो आशा ल्याउनु भयो। त्यो के भन्दाखेरि यी तिनवटा बाघ, स्याल र तपाईँको बाख्राले कहिले पनि कसैलाई चलाउन नदिने। त्यस्तै भन्नुपर्दा एउटा बाघ छ कि तपाईँको अहिले सुरुवालमा पिसाब आउँदा पनि चाल नपाउने, एउटा कार्यक्रममा जानुलाई चारजनाले बोकेर लानुपर्ने, त्यस्ताले प्रधानमन्त्री खाइरहेछ। 5 पटक भइसक्यो आजसम्म देशमा के भयो? के पनि भएन। त्यो भएको दुर्गा प्रसाईको भनाइ लडाइँ लड्ने भनेर आएको होइन, विचारबाट लड्ने भनेर आएको। हामी विचारमा लड्छौँ।
तर त्यस्तो भनिरहँदाखेरि तपाईँहरूमाथि त्यस्ता किसिमको प्रहारहरू भइरहँदाखेरि चाहिँ तपाईँहरू के अब चुप लाएर बस्नुहुन्छ कि तपाईँहरू प्रतिकारमा उत्रिनुहुन्छ?
यदि होइन, हामीले पटक पटक भन्ने गरेका छौँ, यो प्रहार भएको होइन। यो भनेको मैले अघि नै भने नि, बाँदरले एउटा चिठी पठाइयो, चिठी पठाएपछि दुर्गा प्रसाईलाई यसो हानेर पब्लिकलाई तर्साउँ भन्ने यिनीहरूको योजना हो। पब्लिक झन् उठ्यो। अब मिडियाहरूले पनि के भन्थ्यो, अब दुर्गा प्रसाईं हो है भन्ने त देखियो त नेपालमा। नेपालमा अब साँच्चीकै कसले चलाउन सक्छ भन्दा दुर्गा प्रसाईं
भनेपछि अब तपाईँहरू एकदम व्यापक रूपले फागुन 1 गतेको आन्दोलनको लागि तयारी हुनुहुन्छ, उसले पर्यो भने प्रतिकार गर्नको लागि तयारी अवस्था हुनुहुन्छ।
होइन। म जाँदैछु प्रतिकार यस्तो, हामी अब आर्मीसँग लड्दैनौँ, पुलिससँग लड्ने होइन, सशस्त्रसँग लड्ने होइन, हामी लडाइँ विचारमा।
कोसँग लड्नुहुन्छ तपाईँहरू?
अहिले देशमा म दललाई पनि गाली गर्न चाहन्न, दलमा भएका नेतृत्व गर्ने दलालहरू, अन्तर्राष्ट्रिय राष्ट्रघातीहरू, नेपाल बेच्ने दलालहरूसँग हामी विचारमा लड्छौँ। तर लड्नुको लागि मिडियाको आवश्यकता छ। नम्बर 1, हामीले बारम्बार मैले मिडियामा भन्नु गरेको छ, तपाईँहरूले भुइँ वर्गसम्म इन्टरभ्यू लिन्छ भने राष्ट्रिय मिडियाले नेताको बाहेक अर्को इन्टरभ्यू नै नलिने भयो कि। त्यो इन्टरभ्यू राष्ट्रिय मिडियाले लिने हो भने यो नेपालमा केही समयमै परिवर्तन हुन्छ। अब तपाईँले सोध्नुभयो दुर्गा प्रसाईलाई यस्तो उपत्यकाभित्र एउटा घैँटो छ कि तपाईँको माटोको भाँडा है, माटोको भाँडा अब जम्मा भइसक्यो। अब साँच्चैकै यहाँका स्थानीयले तपाईँले 10 वर्षको जनयुद्ध 62 63 हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 60 सालदेखि उपत्यकाबाट उत्पादन भएको त हो, उत्पादनबाट जनयुद्ध सकेकै हो। त्यो भएको हुनाले उपत्यकाभित्र नेवारहरू बसिसकेछन्। अब त्यो क्याम्प फुट्ने स्थितिमा छ। अब उहाँहरू सच्चिनुहुन्छ ठिक छ, सच्चिँदैन भने अब उपत्यकाको क्याम्प फुटेर आइसकेपछि यो बाख्रा, बाघ, स्याल अब जहाँबाट आएको जसरी काठमाडौँ छिरेको त्यसरी नै फर्किनुपर्ने अवस्था छ। त्यो नफर्किनुको लागि पनि हामीले आह्वान गरेको छ। विदेशमा जे जति लुकाउनु भयो पैसा, जे जति जे गर्नुभयो गर्यो, अब तपाईँहरू कमसेकम यो देशको विगतमा गरेका पाप कटाउनुको लागि युवाहरूलाई लिडरसिप दिने या राजा सहितको सङ्घीयता बनाएर चाहिँ देश जोगाउनुको लागि उहाँहरूलाई अनुरोध गरेँ। उहाँहरूले पटक पटक हाम्रो दुर्गा प्रसाईलाई जसरी आक्रमण गर्नुभयो त्यो आक्रमण हामीले गर्नु भने कुनै पनि गाह्रो होइन, तर हामी हिंसा गर्दैनौँ भनेर अझै पनि चुपचापमा छौँ। हामी हिंसा गर्दैनौँ। यदि त्यही दलाल राष्ट्रघाती विदेशी दलालहरूले स्याल बाघ बाख्राले हिंसा गर्नु खोज्छ भने नेपाल प्रहरी सेना सशस्त्र प्रहरीलाई मैले यो भन्न चाहन्छु, उपत्यकावासीको नाताले तपाईँहरू भ्रष्टाचारहरूलाई सलाम ठोक्ने होइन, यो देश बेच्ने राष्ट्रघातीहरूलाई सलाम ठोक्ने होइन, साँच्चैकै न्यून वर्गका पीडालाई चाहिँ समावेश गर्दै कार्यक्रम तपाईँहरूले साधन सहयोग गर्ने हो भने 3 दिनभित्र देश परिवर्तन हुन्छ। तर तपाईँहरू पनि विचार गर्नु, यिनलाई हामीले कुनै पनि कारवाही गर्न खोज्दा हामीलाई गोली चलाउँछ भने पब्लिकले पनि गोली चलाउन चाहिँ सिकेको छ। तपाईँसँग लड्नलाई गाह्रो होला, ब्यारेकभित्र बस्ला तपाईँहरूको परिवार चाहिँ असुरक्षित हुनसक्छ। तपाईँकै परिवारले पनि तपाईँलाई पुलिसको जागिर नखानु भनेर कति भन्दा भन्दा पनि बाध्यताले नेपाल सरकारको जागिर खाएर परिवार पाल्नु भएको छ। तपाईँहरूलाई बिन्ती छ, तपाईँहरूले गोली नचलाइदिनुहोस्, तपाईँहरूले नेताको कुरा नसुनिदिनु। तपाईँहरू पनि 3 दिनको लागि फागुन 1 गतेदेखि 4 सम्म तपाईँहरू कमसेकम वर्दी फुकालेर 4 दिन छुट्टी लिएर आन्दोलनमा उभिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद तपाईँलाई यो विचारको लागि।
हस्, धन्यवाद।